नमस्कार, हाम्रो अभियानमा तपाईलाई स्वागत छ। दिगो विकास लक्ष्यका विविध पक्षहरूमा केन्द्रित यो कार्यक्रममा हामी सामुदायिक तहमा भएका विकासका पहल र चुनौतीहरू प्रस्तुत गर्छौँ। आज पनि हामी यस्तै सामग्रीहरूका साथ उपस्थित भएका छौँ। सबैभन्दा पहिला आजको हाइलाइट्स। गत हप्ता काठमाडौँमा फरक क्षेत्रमा रहेर काम गरिरहेका महिलाहरूको क्षमता विकास गर्ने उद्देश्यले एक आवासीय तालिम सम्पन्न गरिएको छ। आजको एचआइभीका सवालमा हामीले सोही तालिमको सन्दर्भ जोड्ने प्रयास गरेका छौँ। हेरौँ यो रिपोर्ट। एचआइभी एड्सका बारेमा रहेका भ्रम र यथार्थलाई बाहिर ल्याउनका लागि यसका बारेमा पर्याप्त छलफल र अन्तर्क्रियाको जरुरत पर्दछ। जबसम्म घर घर र समुदायमा एचआइभी एड्सका बारेमा खुलेर बहस गरिँदैन, तबसम्म एचआइभी एड्सलाई हाउगुजीका रूपमा लिने परिपाटी यथावत रहन्छ। तर पछिल्लो समयमा यसका बारेमा बहस र छलफल हुने क्रम भने बढेको छ। यसै सन्दर्भमा गत साता काठमाडौँमा एचआइभी एड्सलाई समेत समेटेर एक विशेष तालिम कार्यक्रम सम्पन्न गरिएको छ।
हामी चाहिँ करिब 12 वर्षदेखि ड्रग्स एन्ड एचआइभीमा काम गर्दै आइरहेको हो। अनि हाम्रो गर्ने क्रममा चाहिँ हामीले के मिस गरिरहेको थियौँ भन्दाखेरि चाहिँ हाम्रो यो मुद्दालाई बुझाउनको लागि हामीलाई जुन तरिकाले चाहिँ अहिले जस हेरिन्छ नि हाम्रो इस्युलाई, त्यो इस्युलाई बुझाउनको लागि चाहिँ हामीले चाहिँ अरू समूहमा पनि हामीले पुग्न पर्ने रहेछ भन्ने अवधारणा लिएर चाहिँ हामीले यो कन्सेप्ट स्टार्ट गरे हो। अनि यो एजुकेट, इम्पावर अनि इन्सपायर भन्ने कुरा चाहिँ एजुकेट केमा गर्ने त? एचआइभी, एसआरएचआरको कुरा बाहेक पनि अरू विभिन्न कुराहरू छ जसलाई चाहिँ हामीले जुन कुरालाई चाहिँ हामीले महिला दिदीबहिनीहरूसम्म चाहिँ पुर्याउन खोजिरहेछौँ कि। र हाम्रो यो इन्सपायर चाहिँ किन आयो भन्दाखेरि चाहिँ जतिजना दिदीबहिनीहरू चाहिँ विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँ दिदीबहिनीहरूको चाहिँ काम धेरै नै भनौँ न देखिएको छैन हाम्रो समाजमा। र हामीले यो कन्सेप्ट डेभलप गर्दाखेरि चाहिँ हामी त्यस्तो दिदीबहिनीहरू कहाँ रिच गरौँ जो चाहिँ एकदमै ग्रासरुट लेभलमा काम गरिराख्नु भएको छ, जसले चाहिँ ग्रासरुट लेभलमा एउटा सोसियल वर्क सेवा दिइराख्नु भएको छ होइन, अनकन्डिसनल्ली। सो उहाँ जस्तो दिदीबहिनीहरूलाई बोलाएर चाहिँ हामी एकअर्का बिच चाहिँ समन्वय गरेर चाहिँ एकअर्कालाई इन्सपायर पनि गर्ने र साथसाथै एचआइभीको बारेमा पनि उहाँहरूलाई चाहिँ जानकारी दिने भनेर चाहिँ हामीले चाहिँ एजुकेट, इम्पावर अनि इन्सपायर भनेर चाहिँ कार्यक्रम गरे हो।
समाजका विभिन्न क्षेत्रमा रहेर फरक फरक तरिकाले काम गरिरहेका सङ्घर्षशील महिलाहरूलाई उक्त तालिममा सहभागी गराइएको थियो। तालिमले फरक क्षेत्रमा काम गरिरहेका महिलाहरूका अनुभव र चुनौती एक आपसमा आदान प्रदान गराई उनीहरूको क्षमता विकासमा सघाउन सफल भएको विश्वास गरिएको छ।
अहिले चाहिँ हाम्रो जस्तो टिचर हुनुहुन्छ, सोसियल वर्कर हुनुहुन्छ, तपाईँको हार्म रिडक्सनमा काम गर्नुहुने महिला दिदीबहिनीहरू हुनुहुन्छ, त्यसपछि आएर यो जस्तै डेफ कन्टेस्टेन्ट हुनुहुन्छ जसले चाहिँ एसियाको यो जितेर आउनु भएको छ है, उहाँहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर पत्रकार हुनुहुन्छ होइन, त्यस्तै गरेर होस्टेल वार्डनहरू हुनुहुन्छ जो चाहिँ पछाडि बसेर चाहिँ मानिसहरूलाई सेवा गरिराख्नु भएको छ, त्यस्तोहरू चाहिँ हाम्रो पार्टिसिपेन्ट हुनुहुन्छ।
5 दिनसम्म आवासीय रूपमा सञ्चालन गरिएको तालिममा फरक फरक विषयहरूमा तालिम प्रदान गरिएको थियो। एचआइभी एड्स, व्यक्तिगत सुरक्षा, विपद जोखिम व्यवस्थापन, साइबर अपराध जस्ता विषयमा गरिएको तालिम व्यक्तिगत र सामुदायिक भलाइका लागि समेत निकै प्रभावकारी रहेको सहभागीहरूको अनुभव छ।
एचआइभी भनेको के हो, अब कतिलाई नलेज छ यसको बारेमा, कतिलाई छैन भनेर भन्नुभयो। अनि हामीले हात उठायौँ, किनभने हाम्रो समाजमा कस्तो हुन्छ भने मलाई पनि फिल भएको कुरा हो त्यो। एचआइभी भन्दाखेरि नै अब उसलाई यो रोग लागेको छ, अब यो हुँदैन, अब उसँग सङ्गत गर्नु पनि हुँदैन किसिमको भावना पहिला थियो। तर अहिले आएर चाहिँ अब यस्तो संस्थाले गर्दाखेरि उहाँले अब कसरी प्रिकसन लिने, अब एचआइभी भएको मान्छेलाई अब हाम्रो व्यवहारले पनि कसरी जित्ने, उहाँलाई कसरी पोलाइटली ह्यान्डल गर्ने, अनि उहाँहरूको जस्तो अब एचआइभी लागेको मान्छेलाई औषधिबाट पनि कसरी बचाउने भन्ने कुराहरू हामीले सिक्यौँ, धेरै कुरा जानकारी पायौँ।
फर्स्ट अफ अल त यस प्रोग्रामले चाहिँ हामीलाई अरू ठाउँमा पनि के भइरहेछ, खालि एचआइभीको सेक्टरमा मात्रै नभइकन अरू सेक्टरमा पनि के के भइरहेछ होइन, मान्छेहरूले कसरी स्ट्रगल गरेर आइरहेछ र उहाँहरूले चाहिँ हामी एचआइभी एन्ड एड्सलाई चाहिँ कसरी बुझिरहेछ भन्ने कुरा थाहा हुन्छ र हामीले चाहिँ कम्युनिटीमा अझै अगाडि कसरी बढ्ने भनेर चाहिँ हामीलाई प्रोत्साहन गर्छ र कसरी गर्ने र सँगसँगै प्लान कसरी गर्ने, कसरी चाहिँ सेन्सिटाइज गर्ने भन्ने बारेमा पनि यसबाट चाहिँ थाहा हुन्छ हामीलाई।
एकदमै राम्रो लागेको छ हैन। हामी धेरैजना एक्टिभिस्टहरू छौँ, त्यसमा पनि अब म यहाँनिर छानिएर यहाँ दृष्टि नेपालमा ट्रेनिङ लिन आएको छु। यो ट्रेनिङले चाहिँ पक्कै पनि मेरो कार्यमा हैन, प्लस आफ्नो मेरो व्यक्तिगत जीवनमा पनि केही परिवर्तन ल्याउँछ भन्ने मलाई महसुस भएको छ।
तालिममा सिकेको ज्ञान र सिपलाई आफ्नो कार्यक्षेत्र र समुदायमा लगेर प्रभावकारी रूपमा उपयोग गर्ने सहभागीहरूको प्रतिबद्धता छ।
मैले सोचेको थिइनँ कि यो तालिममा बस्दाखेरि यति विभिन्न संस्थाहरूबाट, विभिन्न किसिमको संस्थाहरूबाट यस्तो एउटा अनुभव पाउँछ भन्ने कुरा चाहिँ यो संस्थाबाट पाउँदाखेरि मलाई धेरै खुसी लाग्छ। मलाई चाहिँ जुन यो संस्थामा बस्न, तालिममा बस्न पाउँदाखेरि नै मलाई एकदम खुसी लाग्छ कि जुन मैले यहाँ संस्थामा पाएको यो अनुभवहरूलाई चाहिँ जुन यस्तो हाम्रो महिलाहरूलाई, डेफ महिलाहरूलाई पनि उहाँहरूलाई पनि हामीले सेयर गर्न सक्छु भन्ने चाहिँ मेरो चाहिँ एकदम ठुलो आश छ। म उहाँहरूलाई पनि सेयर गर्न चाहन्छु।
यसले धेरै नै काम लाग्छ, किनभने म चाहिँ एकोहोरो छु कि अब जस्तै सोसल वर्क भनेपछि मैले सोसल वर्क सम्बन्धी मात्रै हेरेँ नि, तर यहाँ आएर मैले जब एउटा ट्रान्सजेन्डर साथीसँग बसेर उसको एक्सपिरियन्स सुने, वाउ, महिलाले चाह्यो भने लाइफमा केही चाहिँ हुँदैन। जस्तो हामी छरेर बसेका थियौँ, अझ हामी एकजुट भयो, हामीले एक आपसको नम्बर एक्सचेन्ज गऱ्यौँ, उहाँहरूको एक्सपिरियन्सहरू सुन्यौँ। अब चाहिँ हामी एकजुट भएर होइन नेपालमा यो पनि छ है, महिलाहरूले यो पनि गर्न सक्छ, अब कसैलाई केही पऱ्यो भने हामी यो फिल्डमा जाउँ, हामीलाई एचआइभीको फिल्ड थाहा भयो, जस्तै उहाँलाई अब सडकमा राख्ने कहाँ भन्दा उहाँलाई मेरो फिल्ड थाहा भयो, अब ट्रान्सजेन्डरको केस आयो भने मलाई त्यो फिल्ड थाहा भएन, हामी सबैजना एकजुट भएर नेपालमा नै केही गर्न सकिन्छ भन्ने चाहिँ उदाहरणको लागि नै छौँ जस्तो लाग्छ।
फरक फरक विधाको तालिम सञ्चालन सोही क्षेत्रका विज्ञहरू मार्फत गरिएको थियो। यो प्रयासले गर्दा समावेश गरिएका विषयहरूको बारेमा प्रभावकारी ज्ञान दिलाउन सहज भएको विश्वास गरिएको छ।
यो चाहिँ जुनै पनि पेसा, जुनै पनि वर्गको व्यक्तिहरूलाई काम लाग्ने क्लासेसहरू हो, ट्रेनिङहरू हो। बोल्दाखेरि डर भनेको धेरैजनालाई हुन्छ, चाहे उहाँहरू पेसामा एकदम अब्बलमा तरिकाले किन अगाडि नहोस्, तर सही तरिकाले बोल्न नसक्ने, अरू मासमा कुरा गर्न नसक्ने, मिटिङहरूमा आफूले आफूलाई प्रस्तुत गर्न नसक्ने। सो जति पनि क्षेत्रमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको सबैको बोल्ने क्षेत्र नै परेको कारणले गर्दाखेरि नै उहाँहरूलाई एकदमै काम लाग्ने कुरा हो। तसर्थ सबैजना इच्छुक, सबैजना एकदमै राम्रोसँग सुन्ने र अब हामी केही परिवर्तन ल्याउँछु चाहिँ भनेर भन्नुभएको छ, सायद उहाँले गर्नुहुन्छ होला।
तालिम एड्स हेल्थ केयर फाउन्डेसनको सहयोगमा दृष्टि नेपाल नामक संस्थाको आयोजनामा सम्पन्न भएको थियो। संस्थाले आगामी दिनमा समेत यस्तै प्रभावकारी तालिमहरू सञ्चालन गर्दै जाने बताएको छ।
एएचएफ क्षेत्रीय कार्यालय धनगढीको आयोजनामा सुदूरपश्चिमको धनगढीमा पत्रकारहरूलाई लक्षित गरी एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। गत हप्ता सम्पन्न भएको उक्त कार्यक्रममा पश्चिम नेपालका विभिन्न जिल्लाका 22 जना पत्रकारहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा एचआईभी एड्सको वर्तमान अवस्था, चुनौती र सम्भावनाहरूका बारेमा पत्रकारहरूलाई अभिमुखीकरण गरिएको थियो। कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीका प्रमुख टङ्कप्रसाद चापागाईले सम्बोधन गर्नुभएको थियो। सोही अवसरमा धनगढी बस पार्क आसपासमा लक्षित वर्गहरूको पहिचान गरी सामुदायिक एचआईभी परीक्षण कार्यक्रम पनि आयोजना गरिएको थियो। 211 जना व्यक्तिमा गरिएको परीक्षणबाट एकजनामा एचआईभी संक्रमण भेटिएको थियो। संक्रमितलाई नियमित एआरटी सेवा सुरु गराइएको एएचएफले जनाएको छ। यसैगरी धनगढीमा नै 2736वटा कन्डम समेत वितरण गरिएको थियो।
ओहो मार्स्याप, लाहुरबाट फर्केको, स्वागत छ है गाउँमा। ल अनि एचआइभी परीक्षण चाहिँ गरिहाल्नु नि आजै। आजभोलि त हाम्रो गाउँमा विदेश जाने नजाने महिला पुरुष सबैले एचआइभी परीक्षण गर्छन्।
ए हो र बल्छी, उसो भए त आजै म पनि एचआइभी परीक्षण गरेर मात्रै घर जान्छु।
यदि तपाईले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआईभी परीक्षण गर्नुहोला। यदि एचआईभी भएको छ भने आफ्नो घर नजिकैको एआरटी केन्द्रमा गई समयमै निशुल्क उपचार सुरु गर्नुहोस्। आफू बचाऊ, आफ्नो परिवार र अरूलाई पनि बचाऊ।
दर्शकवृन्द, राजनीतिक संक्रमणकाल समाप्त भएसँगै नेपालले विकासका क्षेत्रमा नयाँ प्रगतिहरू हासिल गर्न सुरु गरेको छ। कतिपय नेपालको विकासको अभ्यासहरूलाई विश्वका धेरै देशहरूले समेत अनुसरण गर्न थालेका उदाहरणहरू पाइन थालेको छ। आज हामीले हेल्भेटास स्विस इन्टर कोअपरेसनको यस्तै एउटा प्रयासलाई कार्यक्रममा समावेश गरेका छौँ। हेरौँ यो रिपोर्ट।
लामो समयसम्म चलेको आन्तरिक द्वन्द्व र सङ्क्रमणकालका कारणले गर्दा नेपालको विकासको गति सुस्त भएको छ। यो सन्दर्भमा नेपाललाई हेर्ने विश्वको आँखा र आम नेपाली स्वयंको बुझाइ पनि बेथिति र अभावको मुलुकका रूपमा रहने गरेको छ। तर नेपालले पनि आफ्ना प्रभावकारी ज्ञान र सिप मार्फत विश्व सामु अलग पहिचान बनाएका उदाहरणहरू पाउन सकिन्छ। हेल्भेटास स्विस इन्टर कोअपरेसनको साउथ साउथ कोअपरेसन युनिट मार्फत सञ्चालित झोलुङ्गे पुल निर्माण सम्बन्धी परियोजनाका कार्यक्रमहरूलाई यसको एउटा उदाहरणका रूपमा लिन सकिन्छ।
नेपाल वास्तवमा हामी मानसिक हिसाबले गरिब छौँ, तर चाहिँ हामीले गर्न चाहने हो भने हामीले धेरै गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले गरेको अनुभवबाट पनि हामीले भन्न सक्छौँ। फर इक्जाम्पल, इथियोपिया जस्तो मुलुकहरूमा सुरुका दिनहरूमा इथियोपिया जुन आर्थिक कारणले धेरै जर्जर थियो, अहिले बिस्तारै बिस्तारै डेभलप हुँदै आयो र त्यस्तो मुलुकहरूमा होइन, जस्तै क्यामरुन, बुरुन्डी जस्तो ठाउँहरूमा पनि यहाँको प्रविधिहरू त्यहाँ रेप्लिकेट गर्न पाउँदा हामीलाई एकदम खुसी लाग्छ र उनीहरूले पनि नेपालको प्रविधिलाई एक हिसाबले प्रुभन टेक्नोलोजीको रूपमा लिएको छ होइन, नेपाललाई विश्वास गरेको छ।
साउथ साउथ परियोजनाले नेपालसँगै अफ्रिका र ल्याटिन अमेरिकाका विभिन्न 10वटा देशहरूमा झोलुङ्गे पुल निर्माणमा आफ्नो सिप र सहयोग विस्तार गरिरहेको छ।
नेपालमा हेल्भिटासले विगत 60 वर्षदेखि विभिन्न डेभलपमेन्ट सेक्टरमा काम गर्दै आएको छ र त्यसमध्येको एउटा चाहिँ मेजर काम भनेको चाहिँ झोलुङ्गे पुल निर्माण हो होइन। झोलुङ्गे पुलमा हाम्रो करिब 40-50 वर्षको अनुभवलाई, नेपालमा सिकेको अनुभवलाई अफ्रिकी, ल्याटिन अमेरिका र एसियन कन्ट्रीहरूमा चाहिँ यसको प्रविधिलाई रेप्लिकेट गर्ने र यो प्रविधिलाई विस्तार गर्ने क्रममा चाहिँ यो साउथ साउथ कोअपरेसन युनिटको स्थापना भएको हो। र यसको सुरुवात चाहिँ हामीले तान्जानियाबाट गऱ्यौँ सन् 2008बाट। त्यसमा चाहिँ नेपालमा सिकेका झोलुङ्गे पुल निर्माणको क्रममा नेपालमा सिकेका अनुभवलाई त्यहाँ रेप्लिकेट गऱ्यौँ। अहिले चाहिँ इथियोपिया, बुरुन्डी, क्यामरुन होइन, त्यसपछि चाहिँ भियतनाम लगायत का 10वटा, नेपाल लगायतका 10वटा मुलुकमा हामीले चाहिँ यो खालको प्रविधि दिइराखेका छौँ।
नेपाल सरकारले देशका तुइनहरूलाई झोलुङ्गे पुल मार्फत विस्थापित गर्ने रणनीति लिएको छ। यो सन्दर्भमा नेपाल सरकारले झोलुङ्गे पुलको विस्तारको पहल गरिरहेको छ। सरकारको यो पहलमा हेल्भेटासले पनि निरन्तर सहयोग पुर्याउँदै आएको छ।
नेपालमा झोलुङ्गे पुलको इतिहास त लामो छ। स्विस सरकारको सहयोगमा करिब करिब 40-50 वर्षदेखि झोलुङ्गे पुलको कामहरू भइरहेको छ। अहिले चाहिँ करिब 7000 प्लस झोलुङ्गे पुलहरू बनिसकेका छन् होइन। र यसमा चाहिँ स्विस सरकारको अतिरिक्त जस्तै डिएफआइडी, वर्ल्ड ब्याङ्क जस्ता दात्री संस्थाहरूले पनि सहयोग गरिरहेको छ र त्यसमा चाहिँ हेल्भिटासले मेजर टेक्निकल सहयोग दिने काम चाहिँ गर्छ।
विकासलाई समरूप बनाउने उद्देश्य अनुरूप संयुक्त राष्ट्र सङ्घको नेतृत्वमा सहस्राब्दी विकास लक्ष्य तय गरिएको थियो। सन् 2015मा उक्त लक्ष्य पूरा भएसँगै प्राप्त उपलब्धिलाई दिगो बनाउने उद्देश्यले सन् 2030सम्म पूरा गर्ने गरी दिगो विकास लक्ष्य तय गरिएको छ। नेपाल पनि दिगो विकास लक्ष्यको पक्ष राष्ट्र हो। यी लक्ष्यहरू पूरा गर्नका लागि नेपाल सरकारले तय गरेका कार्यक्रमहरूमा सघाउनका लागि हेल्भेटासको यो कार्यक्रम सहयोगी हुने विश्वास गरिएको छ।
सस्टेनेबल डेभलपमेन्ट गोललाई आधार मानेर हेल्भिटास स्विस इन्टरकोअपरेसन नेपालले 16-20 को एउटा चाहिँ कन्ट्री स्ट्राटेजी प्लान बनाएको छ। टोटल्ली सस्टेनेबल डेभलपमेन्ट गोलको 6वटा मेजर इन्डिकेटरलाई सपोर्ट गर्ने हिसाबले, कन्ट्रिब्युट गर्ने हिसाबले बनाइएको छ। त्यसमध्ये चाहिँ गोल नम्बर 2, 5, 6, 13, 16 हैन र 13 र 8 हैन, यो 6 7वटा 6वटा गोलहरूमा प्रत्यक्ष यसले सपोर्ट गर्छ हेल्भिटासको विभिन्न परियोजनाहरूले हैन। त्यसमध्ये साउथ साउथ कोअपरेसनले चाहिँ त्यही 6वटा गोलमध्ये सबै गोलमा कन्ट्रिब्युट गर्छ। फर इक्जाम्पल जस्तै फुड सेक्युरिटी बढाउनु पर्यो होइन, न्युट्रिसनको कुराहरू बढाउनु पर्यो भन्दाखेरि फुड सेक्युरिटीमा पनि एक्सेस चाहिन्छ होइन, पूर्वाधारहरू चाहिन्छ। त्यस्तै अब सोसल इन्क्लुजन, जेन्डरको कुराहरूमा होइन, त्यसपछि चाहिँ गभर्नेन्सको कुराहरूमा, सुशासनको कुराहरू वृद्धि गर्नको लागि हरेक कुरामा चाहिँ यो इन्फ्रास्ट्रक्चरले एकअर्कालाई जोड्न सहयोग गर्छ। र साउथ साउथ कोअपरेसन युनिटले यो सबै हामीले जुन लिएको कन्ट्री स्ट्राटेजी प्लानमा लिएको 6वटा मेजर गोललाई हैन कन्ट्रिब्युट गर्ने हिसाबले प्लान गरिएको छ।
झोलुङ्गे पुलको प्रविधिमा नेपालले प्रस्तुत गरेको नमुना कार्य जस्तै अन्य क्षेत्रहरूमा पनि नयाँ प्रगतिहरू प्रस्तुत गर्न सकिए नेपालको विकासमा नयाँ उचाइ हासिल गर्न सकिने विश्वास बढेको छ।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, तर अझै पनि लक्षित वर्ग ती सेवा तथा सुविधाहरूबाट वञ्चित भइरहेका छन्। त्यस्ता वर्गहरूको सरकारी सुविधासम्म पहुँच पुर्याउनका लागि विभिन्न गैर सरकारी संस्थाहरूले सहयोग गरिरहेका छन्। हेरौँ यसैका बारेमा तयार गरिएको यो एक रिपोर्ट।
हारेको छैन मन, हारेको छैन, हारेको छैन मन, हारेको छैन, जस्तै होस् जिन्दगी घृणा गर्ने छैन,
समतामूलक विकासका लागि समाजका हरेक समुदाय र व्यक्तिहरूको क्षमता विकास गर्न जरुरी छ।
घृणा गर्ने छैन।
यसै कुरालाई मध्यनजर गर्दै विभिन्न सामाजिक संस्थाहरूले फरक क्षमता भएका व्यक्तिहरूलाई लक्षित गरी उनीहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। करुणा फाउन्डेसनले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी सञ्चालन गरेका कार्यक्रमहरूलाई यसको उदाहरण मान्न सकिन्छ।
कुनै पनि बच्चा जन्मजात रूपमा अपाङ्गता लिएर नजन्मियोस् पहिलो। दोस्रो, जन्मिसकेपछि पनि विभिन्न क्रममा अपाङ्गता विकसित हुन सक्छ, अपाङ्ग हुन सक्छ, त्यो रोक्न सकियोस्। र अपाङ्गता भइसकेपछि कसरी त्यो जीवनलाई सहज बनाउने भनेर समुदायसँग मिलेर काम गर्ने हाम्रा तिनवटा मुख्य लक्ष्य हुन्। र त्यो तिनवटा प्राप्त गर्नलाई कसरी समुदायलाई बलियो बनाउने, कसरी समुदायमा रहेका विभिन्न संरचनाहरू, गाविस भए, स्वास्थ्य चौकी भए, तिनलाई बलियो बनाउने, सो that उनीहरूले त्यस्ता लक्षित वर्गलाई पनि सेवा दिन सकुन् भनेर हामी अर्को काम त्यो पनि गर्छौँ। सो हाम्रो एउटा विकासको काम सँगसँगै छ भने अर्को सशक्तिकरणको काम, जसले हामी बाहिर निस्किसकेपछि या हामीले छोडेपछि त्यो कामलाई कन्टिन्युस गर्न सक्छ भनेर काम गर्ने हो।
विशेषतः अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यबाट प्राप्त सेवा सुविधा उपभोग गर्नका लागि सहजीकरण गर्ने काममा करुणाका कार्यक्रमहरू केन्द्रित छन्। यो क्रममा स्थानीय गैरसरकारी निकायहरूसँग प्रभावकारी समन्वय र सहकार्यको अभ्यास गरिएको छ।
अपाङ्गता भइसकेको मान्छेहरूलाई नेपाल सरकारले चारवटा किसिमको परिचयपत्र दिन्छ। अति अशक्त अपाङ्ग भन्ने सबभन्दा सिभियर डिसेबिलिटी भएकोलाई रातो दिन्छ। रातो कार्ड पायो भने महिनाको 2000 रुपियाँ उसले पाउँछ। आजसम्मको तथ्याङ्कले, सरकारले कार्यक्रम सुरु गरेको 7 वर्ष 8 वर्ष भयो, आजसम्मको तथ्याङ्कले कुल जनसङ्ख्याको 50% मात्र हामी पुग्न सकेका छौँ। सरकारले पैसा दिनलाई ठिक्क परेर बसेको छ, हरेक वर्ष बजेट विनियोजन गर्छ, गाउँ गाउँमा पैसा जान सक्छ, तर हामीले कार्ड दिएर उहाँहरूलाई पत्ता लगाउन नसकेका कारणले त्यो सेवा पाउनुपर्ने सबभन्दा गरिबभन्दा गरिब परिवारको मान्छे वञ्चित भइराखेको छ। सो हामी के गर्छौँ भने हामीले काम गरेको क्षेत्रमा चाहिँ त्यस्तो आइडेन्टिफाई गर्छौँ, स्क्रिन गर्छौँ, त्यो कार्ड बनाउनलाई सरकारसँग लगेर जोड दिन्छौँ, कार्ड बनाउन मद्दत गर्छौँ, सेवा सुचारू गर्ने काम गर्छौँ। दुई, र त्यो सबै काम गर्नलाई एनजिओ या आइएनजिओ भनेको त एउटा निश्चित अवधिका लागि जाने हो नि, हामी सधैँ त्यहाँ जाने होइन। पहिलो परिवार र त्यो लाभग्राही आफै सुसूचित हुन पर्यो। दोस्रो, त्यहाँ भएका सामाजिक संरचनाहरू, स्थानीय संरचनाहरू त्यो सेवा दिन तत्पर भएर बस्नु पर्यो, त्यो काममा जोड दिन्छौँ हामी।
गर्भैबाट हुने अपाङ्गताको दरलाई कम गर्नका लागि विभिन्न रोकथामका उपायहरूका बारेमा सम्बन्धित व्यक्तिहरूलाई सचेत पार्ने काम पनि सँगै अघि बढाइएको छ। यी कार्यक्रमहरू पूर्वी नेपालको इलाम जिल्लामा केन्द्रित छन्।
सानो तहको थोरै मात्रै पनि ध्यान दिने हो भने थुप्रै प्रकारका अपाङ्गता रोक्न सकिन्छ र नेपाल सरकारले मातृ शिशु कार्यक्रममा यो प्रशस्त मात्रामा काम गरिरहेछ। त्यसलाई अरू केही गर्नु पर्दैन, थप पैसा चाहिँदैन। थोरै मातृ शिशु स्वास्थ्य कार्यक्रममा यो मातृ मृत्युदर, शिशु मृत्युदर रोक्ने सँगसँगै अपाङ्गताबाट पनि बचाउँछ है भन्ने खालको त्यो चेतना हाम्रो स्वास्थ्यकर्मी र परिवारलाई हुने हो भने हामी ठुलो उपलब्धि हासिल गर्न सक्छौँ बिना लगानी। दोस्रो पोलियो, तपाईँहरूलाई थाहा छ पोलियो नेपालबाट उन्मूलन भइसकेका छ, फेरि फाटाफुट्टा केसहरू आइरहेका छन्। पोलियोको एउटा खोपले पोलियो पछि त्यसलाई निर्मूल गर्छ। अरू थुप्रै यस्ता उदाहरणहरू छन् जसले चाहिँ जन्मजात हुने अपाङ्गता र पछि विकसित हुने अपाङ्गता रोक्छन्। सो हामी त्यो काम गर्छौँ र त्यसको लागि हरेक गाविसमा भएका स्वास्थ्य चौकीहरूको क्षमता वृद्धि गर्ने, ट्रेनिङ गर्ने, त्यो एउटा शुभकामना कार्ड भनेर हामीले अहिले मोबाइल हेल्थबाट ट्र्याकिङ गर्न सुरु गरेका छौँ। गर्भवती महिलालाई त्यो सिस्टमभित्र लिएर आउने र तपाईँको 3 महिना भयो गर्भ भएको पहिलो स्वास्थ्य जाँच गर्न आउनुहोस्, तपाईँको 5 महिना भयो गर्भधारण गरेको दोस्रो जाँच गर्न आउनुहोस्, तपाईँको 7 महिना भयो गर्भधारण गरेको तेस्रो जाँच गर्न आउनुहोस्, अब 9 महिना भयो चौथो जाँच गर्न आउनुहोस् र अब तपाईँको बच्चा जन्मिने बेला भयो स्वास्थ्य संस्थाको नजिकमा बस्नुहोस् भन्ने लगायतका कामहरू गर्छौँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरू अनुकूलका सिप विकासका तालिमहरू सञ्चालन गरी आय आर्जन वृद्धिको पहल पनि गरिएको छ। त्यस्ता सिपहरूले उनीहरूको क्षमता विकास भई आर्थिक आत्मनिर्भरता बढेको र यसले जीवनस्तरमा समेत परिवर्तन गर्न सकिएको विश्वास गरिएको छ।
सेल्फ इम्प्लोइमेन्ट, आफैले गर्न सक्ने काम अपाङ्गता भएको व्यक्तिको हकमा। अहिले भर्खरै हामीले इलाममा 21 जना यङ भाइहरूलाई मोबाइल रिपेयरको ट्रेनिङ गऱ्यौँ। उहाँहरूको त्यो मागै त्यही थियो, हामी आफ्नो आफ्नो गाउँमा आफ्ना घरमा सानो फ्लेक्स राखेर मोबाइल मर्मत हुन्छ, रेडियो मर्मत हुन्छ भनेर बस्न सक्यौँ भने हाम्रो व्हिलचेयरमा बस्ने हुनुहुन्थ्यो, कोही कोही अरू विभिन्न खालको अपाङ्गता भएको मान्छेहरू हुनुहुन्थ्यो, हामी गर्न सक्छौँ भन्नुभयो। त्यो 21 जना मध्ये अहिले 18 जनाले आफ्नो व्यवसाय सुरु गर्नुभएको छ। अब व्यवसाय सुरु गर्नु ठुलो कुरा होइन, किनभने त्यो टिक्नु पनि पऱ्यो, नाफा कमाउनु पऱ्यो। त्यसै गरेर अपाङ्गता भएको व्यक्तिको परिवारहरूलाई चाहिँ हामी विभिन्न किसिमको कृषि, लाइभ स्टक, सानोतिनो व्यवसाय, चिया पसल हुन सक्ला, सानो ग्रोसरी त्यो किरानाको दोकान हुन सक्ला, औषधि पसल पनि खोल्नु भएको छ एक दुईजनाहरूले, लगायतका कामहरू गरिरहनु भएको छ।
विक्रम सम्वत 2072 को भूकम्पपछि यो संस्थाले काभ्रे र रसुवामा राहत र पुनर्निर्माणमा समेत सघाएको थियो। हाल यो संस्थाले नुवाकोटका केही र रसुवाका सबै सरकारी स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणको काम गरिरहेको छ। यो क्रममा केही सम्पन्न भई नेपाल सरकारलाई हस्तान्तरण गर्ने काम सम्पन्न भइसकेको छ भने केही निर्माणको क्रममा रहेका छन्।
स्कुल, स्वास्थ्य कसरी त्यसलाई पब्लिक भेन्यूहरू बनिदिए भने त कमसेकम केटाकेटी स्कुल जान पाउँथे, स्वास्थ्य चौकीमा गएर सेवा लिन पाउँथे भन्ने लागेपछि हामीले रसुवा जिल्लाका सबै स्वास्थ्य चौकी प्रिफ्याब स्वास्थ्य चौकी बनाउँछौँ भनेर सरकारलाई प्रस्ताव हाल्यौँ। प्रक्रियागत केही कुराहरू थिए, त्यो सबै पुरा गरेपछि हामीले अहिले रसुवाका 10वटा स्वास्थ्य चौकी बनाइसक्यौँ। 5वटा 6वटामा उहाँहरूले सेवा नै सुरु गरिसक्नु भएको छ, त्यहीँबाट सेवा दिन थालेको 6-8 महिना 10 महिना भइसक्यो। थप नुवाकोटमा 3टा स्वास्थ्य चौकी हामी बनाउँदैछौँ, सकिने अवस्थामा छन्। रसुवामै हामी 4वटा स्कुल बिल्डिङ बनाउँदैछौँ, 2टा बनिसक्यो, 2टा बन्ने क्रममा छन्। लगातार कामहरू हामीले गरिरहेका छौँ।
करुणा फाउन्डेसनको यी कार्यक्रमहरूले अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकार संरक्षणमा प्रत्यक्ष सहयोग पुग्ने विश्वास गरिएको छ। यी कार्यक्रमहरूले विश्वले अङ्गीकार गरेको दिगो विकास लक्ष्य पूरा गर्नका लागि नेपालले गरेको प्रतिबद्धता समेत पूरा गराउनमा सहयोगी भूमिका खेल्ने विश्वास गरिएको छ।
हाम्रो पुरै कार्यक्रमलाई एसडिजीसँग रिलेट गरिरहेका छौँ हामी। स्वास्थ्यमा, शिक्षामा, अपाङ्गता भएका व्यक्तिहरूको हकमा हामीले सिग्निफिकेन्ट हामी जति काम गरेका छौँ हाम्रो हैसियत अनुसारको हामीले सहयोग गरेका छौँ। र अहिले भर्खरै योजना आयोगसँग हामीले एउटा मिटिङ गरेर डिसेबिलिटीको हकमा चाहिँ हामी लिड लिन तयार छौँ है। सरकारले गरेको प्लान त्यो जुन एसडिजीका गोलहरू छन् त्यसलाई आधार मानेर सरकारले इन्डिकेटर तोकेको छ। अहिले त्यो फाइनल आइसकेको छ जस्तो लाग्दैन मलाई, सचिवज्यूले मलाई फाइनल भइसकेको छ, सेयर गर्न खोज्दैछौँ, त्यसपछि बसौँला भन्नुभएको छ। त्यसको बेसमा अपाङ्गता र स्वास्थ्यका जति पनि कुराहरू छन् त्यो हामीले काम गरेको प्रोजेक्ट एरियामा चाहिँ हामी 100% पुरा गर्न लाग्छौँ। सो that एउटा इन्टरनेसनल कमिटमेन्ट, नेसनल कमिटमेन्ट र लोकल कन्टेक्स्टलाई पनि सँगसँगै जोडेर जान सकियोस् र एउटा स्पेसिफिक एक्जाम्पल सेट गर्न सकियोस्।
गैर सरकारी क्षेत्रबाट सञ्चालन गरिएका यस्ता कार्यक्रमहरूलाई दिगो बनाउन सकिए साँच्चै दिगो रूपमा सामुदायिक विकास गर्न सकिनेमा दुई मत छैन। आजको कार्यक्रममा हामीले एचआईभी एड्स सम्बन्धी अन्तर्क्रिया कार्यक्रम, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र झोलुङ्गे पुल प्रविधिमा नेपालको अन्तर्राष्ट्रिय हातेमालो सम्बन्धी सामग्रीहरू प्रस्तुत गर्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता नयाँ सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। आजलाई कार्यक्रम हाम्रो अभियान समूहलाई बिदा दिनुहोस्। नमस्कार।